आवश्यकता आवश्यकता आवश्यकता, राम्रो दक्ष सक्षम कलाकारको आवश्यकता।
तपाईँलाई सुहाउने आयो
मलाई एकदम
सही ठाउँमा आएछु। यहाँ सबै
अध्यक्षज्यू, म पनि ऊ सिरियल बनाउँदैछु के।
के कुन सिरियल?
हजुर, तेरी बासै।
तेरी बासै? त्यही त यहाँ
अब मेरी बासै बनाऊँ भने अरूले बनाएको अनि तेरी बासै बनाउँदैछु। यसो करिश्माजी पनि खेल्ने भए भन्नुहोस् है।
ल, के रोल खेलाउने उहाँलाई?
उहाँलाई अब के के खेलाउँछु नि। अब पहिला स्क्रिप्टमा बस्नु पर्यो, लेख्नु पर्यो, त्यत्तिकै सिरियल बनाउन सजिलो हुन्छ? सिरियल बनाउनेहरूको अनुहार हेरेर थाहा हुन्छ कति गाह्रो।
अनि यहाँ मेरी बासै हुँदा तपाईँलाई किन तेरी बासै बनाउनु पर्यो फेरि?
ए कोही छत्ता छुल्ला छुटेर कता कता भएको कलाकार त यतिकै जता पराएको छ।
यी नानी त पल्लो गाउँको 32 पुतली जस्तो देखिन्छ नि।
त्यो 32वटा अर्नामेन्ट्स लाएर त्यो भने कि
थाहा छ यिनै भमरालाई।
भमरै हो के त?
यता बस।
फुल देख्नु हुँदैन, चुस्न आइहाल्छ के खालको।
होइन, नडराउ न।
किन डराउने? उस्तै
ए निरु
उयो डराउँछ।
ए
ओके, नो प्रब्लम। आज चम्सुरी छैन हाम्रो नि यता।
इजाजत इजाजत।
म त नाइ छैन।
हजुर,
नाइ छैन।
म त के भन्नु है, यसो आफ्नै क्लबमा हेर्नु, यसरी छाम्दाखेरि तपाईँलाई केही भएन?
मैले जति छाम्नु छाम्नु छोडिदिएको छु।
ठिक छ, आज
छाम्दा छाम्दा वाक्क भइसक्यो हो।
यति छामिसकेपछि त एउटा सायरी बन्नु पर्यो नि त होइन?
पऱ्यो पऱ्यो पऱ्यो।
तिमी मेरो मुला साग हौ, म तिम्रो सिन्की। तिमी मेरो मुला साग हौ, म तिम्रो सिन्की। ख्यास कुमारी आज आएछिन् बनिएर पिङ्की। यताबाट जस्तो राम्रो आउँछ।
मबाट त यतै राम्री छ, त्यता के आउनु?
तपाईँको लागि भनिदिनु नि त एउटा।
होइन, मलाई त्यति यो बाटो लाउँदैन कि।
ठिक छ, अब सिरियलको कुरा गर्दै आउँदै थिएँ। अब मेरो सिरियलमा खेर दिनु पर्यो कि, अब कति दाल भात तरकारी मात्र बनाउनु होइन।
उसले त डाइरेक्सन गर्छ, खेल्ने हो र?
खेलाइसक्यो।
खेलाइसक्यो।
हाकाकीमा चार एपिसोड त खेलिसक्यो।
खेलाइसक्यो।
सबै कुरा बताउनु न, के के भएको थियो त्यहाँ?
केही पनि भएको थिएन, मेकअप मैले गरिदिएको थिएँ, अनि त्यो सबै चोज मैले बनावट सबै बनाइदिएँ मैले हो।
हो, त्यही हाकाकीमा मलाई खेलाउनु भयो र अब मैले खेलाउँछु भनेर अफर गर्दैछु।
ओके, म त रेडी छु।
सेलरी कति लिनुहुन्छ?
स्यालेरी? स्यालेरी हो हाम्रो अध्यक्षज्यूलाई भेट्ने, उहाँले ट्याक्टु पार्नु।
मैले त कति दिनु पर्यो त तपाईँ?
होइन, सबै उहाँमा हुन्छ कि, हाम्रो अध्यक्षज्यूबाट हामीलाई आउँछ।
ठिकै छ। अनि तपाईँलाई चाहिँ एउटा कुरा, साँच्ची तपाईँको जन्म कहाँ पो भएको हौ?
अब पुरानो चाहिँ हल्लनटार।
के टार रे?
हल्लनटार। अहिले चाहिँ सानेपा।
ए ठिकै रहेछ, म त बारीमा भयो कि
होइन। 72 सालमा जन्ममा यस्तो लाग्यो, त्यो बेला हल्लिरहन्थ्यो नि त, टार हल्लिया भएर भुइँचालोले।
खोर्सानी बारीमा चाहिँ आमा खोर्सानी टिप्न जानुभएको थियो अरे, ठुलो हाच्छिउँ आएर हाच्छिउँ गरेर फुत्तै निस्क्यो।
त्यो चाहिँ सबै त्यो हँसाउने मेलोमा। अनि एउटा कुरा चाहिँ नि अध्यक्षज्यू, यो कमेडी गर्ने मान्छेहरूको चाहिँ किन सबैको आँखा ठुल्ठुलो हुन्छ है? चिच्याएर कराउनु पर्छ नि त, त्यही भएर है। हेर्नु न सबैको आँखा किलिली पारेर सबै हेर्नु आँखा सबै। अनि छ्यास कुमारीजी, तपाईँलाई चाहिँ एउटा त्यो छ्यास गर्दा कुन हात हान्नुहुन्छ तपाईँ?
ठ्यास गर्दा यो हात यस्तो गर्छु अनि अर्को हातले यसरी हान्छु।
त्यो भनेपछि देब्रे हात त दुलै परिसक्यो। चिन्ता नगर्नु, मेरो सिरियलमा चाहिँ दाहिनेमा हान्नु ल।
ए हस्।
अनि दमन रूपा खेतीज्यू, अनि यो धान खेती मकै खेती सुनेको यो रूपा खेती
हजुर। होइन, यस्तो यो हाम्रो बाजे बराजुहरू चाहिँ नि
के खेती थियो र खेती भएको?
रूपाखेत भन्ने दैलेखमा रूपाखेत भन्ने ठाउँ छ। त्यो ठाउँ चाहिँ हामीले बाजे बराजुहरू चाहिँ नि बाजे बराजुहरू चाहिँ नि त्यहाँ जन्मिँदाखेरि त्यहाँ रूपाखेत भन्ने एउटा खेतमा चाहिँ नि काम गर्दा गर्दै त्यहाँ जन्मिया हुनाले रूपाखेत।
रूपाखेती?
रूपाखेत।
यो साँच्चै हो? यो
साँच्चै हो हजुर, दैलेखमा छ रूपाखेत भन्ने ठाउँ।
अब के
अर्को कुरो फेरि रूपाखेती किन भएको भने म रूपको पनि राम्रो, खेती पनि राम्रै गर्छु। खेती
फुलन्दो, हजुर, यो ठ्यास पार्नुको पनि एकदम ठुलो कारण छ कि।
के थाहा छ?
हेर्नु, कसैलाई गाली गर्यो, जस्तो मलाई मेरो बुढोसँग चित्त बुझेन, मैले गाली गरेँ, मुख छाडेँ भने त्यो मनमा बिजिरहन्छ नि त होइन? हातले पिटेको एकैछिनमा जान्छ, वचनको बाणी त रहिरहन्छ नि।
यति रिस उठ्छ, यति रिस उठ्छ, अनि आफैलाई यसो गरेर गरिदिने क्या, सक्यो।
के आफ्नो मुखमा ठ्यास पार्नु गएर नाकमै ठ्यास पार्नु,
नाकमा ठ्यास पार्नु त नाकै यस्तो हुन्छ नि क्या।
अनि आफ्नोलाई पनि नाकमा ठ्यास्सा पार्न पाइयो त, अब अरूलाई गएर नाकमा ठ्यास्सा पार्यो भने त भोलि जेलमा ठ्यास्सा पार्दैन?
पार्दैन है, रिस उठिसकेपछि जेलमा सेल होइन त, रिस उठिसकेपछि। अनि यो ठ्यास्सा पारेपछि चाहिँ रिस मर्छ?
मर्छ नि। ल
हाका हाकीमा कन्टिन्यू अस्ति खेलाएन भनेर अलि रिस पोख्यो।
ल अब के सिरियलको अरू रोल के छ नि? मलाई केही रोल छ कि? मैले नि यत्रो देशी मलाई नि त हुनु पऱ्यो नि।
अब त्यस्तो अब मुला साग भेटी गयो, गान्ते मुलाको रोल पायो भने सब्जीकै त बनाउने होइन। अब निङ्गुरो कलकलाउँदै यहाँ छँदैछु, चम्सुरीको जरुरी छैन है मुला साग।
अर्ग्यानिक होइन, अर्ग्यानिक न्युरो।
फिगर चाहिँ हो, फिगर चाहिँ हो,
फिगर
ठ्याक्कै केटाकै जस्तो छ।
छ त के भयो त, भयो त भयो होइन। अब त्यसो भए म लाग्छु म मेरो सिरियलमा, अब फेरि म एकचोटि भेट्छु तपाईँहरूसँग। छल
होइन, डाइरेक्सन म गरिदिन्छु।
ए साँच्ची तिम्रो पार्लर खोइ त?
मेरो को पार्टनर?
पार्लर।
पार्लर? ए व्यवसाय गर्ने मान्छेले अब सबै गरिरहेको छु नि, त्यो पनि सम्हाल्दैछु, यता सिरियल पनि के अलिकति लकडाउन।
मेरो बुढोको कपाल छैन, यसो केही गरिदिन्छौ कि?
हजुर त्यो
अस्ति 6वटा झिङ्गा एक्सिडेन्ट भयो त्यहाँ।
त्यो त हो कि विद्वान त विद्वान हो, यसो आराम गर्दाखेरि त चौतारो बाटोतिर नगर्नु, फेरि बच्चाले फुटबल भनेर हान्देला।
होइन हान्दैन, एकदम माया गर्छ।
अब अरूको त किन धेरै बुद्धि भएर कपाल झर्छ, तपाईँको चाहिँ किन कपाल झरेको?
धेरै सिरियल बनाएर, धेरै कलाकार जन्माएर।
ठिक छ, म सिरियलको कुरा भरे भोलि फेरि आएर गर्छु, अहिले म चाहिँ निस्किन्छु।
होइन, यिनको नाम 32 पुतली कसले राखिदिए?
खोइ अहिले हजुरले भनेपछि थाहा भयो, हामीले नि, हामी त फुलन्दे आमा।
कसले 32 पुतली तपाईँले राखिदिनु भयो होला मुला।
फुलन्दे आमा 32 पुतली हुन् है भनेर नाम राखिदिएको छ है। अब
अरूलाई त हामीले गाली गर्दा मुला साग चुप्दै गरौँ है मुला साग।
ल thank you, एकदम खुसी लाग्यो है।
Okay bye bye. ल टेरी बासै बनाउने बेला चाहिँ राम्रो राम्रो रोल निकाल्नु।
कम्मर राम्ररी हल्लाउँदै जाऊ है।
बाई 32 पुतली।
ल के हो यो 32 पुतली?
नामै अचम्मको।